समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आज नागपञ्चमी पर्व परम्परा र विधि अनुसार नागको पूजा गरी घरको मूल ढोकामा नाग टाँसेर मनाइँदै। पासपोर्ट लिनको लागि आजदेखि अनलाइन आवेदन खुल्ने। उदयपुरमा हिजो बस दुर्घटना हुँदा ओखलढुङ्गाका 4 जनासहित 12 जना घाइते। काभ्रेको पनौतीमा बङ्गुरमा अफ्रिकन स्वाइन फिभरको संक्रमण पुष्टि, बङ्गुर ओसार पसारमा रोक। मंकीपक्सबाट भारतमा एक युवकको मृत्यु र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज बंगलादेशसँग खेल्दै।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट नगई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। नागपञ्चमी पर्व आज परम्परा र विधि अनुसार नागको पूजा गरी घरको मूल ढोकामा नाग टाँसेर मनाइँदैछ। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन नागपञ्चमी मनाइन्छ। नागको तस्बिर टाँस्दा वर्षभरि घरमा नाग, सर्प र बिच्छी लगायत जीवले दुःख नदिनुको साथै अग्नि, मेघ र चट्याङको डर नहुने धार्मिक विश्वास रहेको एकजना धर्मशास्त्रविद डाक्टर रामचन्द्र गौतमले बताउनु भएको छ। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए भने पानीको अभाव हुने भएकोले पानीको लागि पनि नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको उहाँको भनाइ छ। वराह पुराणमा उल्लेख भएअनुसार श्रावण शुक्ल पञ्चमीमा नाग राजासँग ब्रह्माको संवाद भएकोले पनि आजको दिन नाग पूजाका लागि प्रसिद्ध मानिन्छ। नागलाई विष्णु र शिवको रूपमा मान्ने प्रचलन वैदिक सनातन कालदेखि नै छ। आज काठमाडौँको नागपोखरी र टौदह, भक्तपुरको सिद्धपोखरी लगायत देशका नागदह, कुण्ड र नाग स्थानमा पूजाआजा गरी नागको सम्मानमा गाईको दुध, अक्षता, दुबो, खीर र रोटी लगायतका परिकार प्रसाद चढाइन्छ। राहदानी पासपोर्ट लिनको लागि आजदेखि अनलाइन आवेदन खुल्ने भएको छ। राहदानी विभागले एक सूचना जारी गर्दै आजदेखि दैनिक 11 बजेबाट अनलाइन आवेदन फारम खुल्ने भनिसकेको छ।
यसअघि भने विभागले राहदानीको बहाल अवधि 1 वर्षभन्दा बढी बाँकी रहेको अवस्थामा राहदानी नवीकरण नहुने तथा नयाँ राहदानीको लागि आवेदन गर्न नसकिने जनाएको थियो। राहदानी आफूलाई पाएक आवश्यक नहुँदाको अवस्थामा बहाल म्याद 1 वर्षभन्दा कम वा बहाल म्याद समाप्त भए पनि तुरुन्त बनाउनु नपर्ने र यसरी नबनाउँदा कुनै अतिरिक्त शुल्क नलाग्ने भएकोले पनि आफूलाई आवश्यक पर्दा मात्रै राहदानी बनाउनको लागि आवेदन गर्न सकिने विभागले जनाएको छ। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठकमा प्रतिनिधि सभामा उत्पत्ति भएको खानेपानी तथा सरसफाई विधेयक 2077 को सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गर्ने सम्भावित कार्यसूची छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त शपथ सम्बन्धी विधेयक क 2079 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुहुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त स्ट्यान्डर्ड नाप र तौल पाँचौं संशोधन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने, राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त प्रत्यायन विधेयक 2078 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची पनि आजको लागि तय भएको छ। प्रधानमन्त्री देउवाले नै राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त तथ्याङ्क विधेयक 2078लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची पनि रहेको संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले बताउनु भएको छ। नेपालमा यस वर्ष मनसुन सुरु भए यता विपदका घटनाबाट 29 जनाको मृत्यु भएको छ। नेपालमा हरेक वर्ष जुन 13 पछि मात्रै मनसुन सुरु हुने भए पनि यस वर्ष एक साता अघि नै मनसुन भित्रिएको थियो। त्यसयता मनसुनजन्य विपदका घटनाहरूबाट 29 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार यस अवधिमा 36 जना घाइते भएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले निरन्तरको वर्षापछि गएको पहिरोले पुर्याएको क्षति र नागरिकलाई सुरक्षित स्थानमा पुर्याउन भइरहेका पहलबारे जानकारी लिनुभएको छ। वैदेशिक रोजगार विभागले नियम विपरीत क्रियाकलाप गर्ने 148 वैदेशिक रोजगारदाता कम्पनीहरूलाई कारवाही गरेको छ। विभागले वैदेशिक रोजगार सम्बन्धी विज्ञापन प्रकाशनको लागि पूर्व स्वीकृति लिएर विज्ञापन प्रकाशन नगर्ने इजाजत पत्र लिएका 148वटा म्यानपावर कम्पनीहरूलाई जरिवाना गरेको छ। ती कम्पनीहरूलाई वैदेशिक रोजगार ऐन 2064 को दफा 49 बमोजिम 50,000 रुपैयाँको दरले जरिवाना गरिएको विभागका निर्देशक डम्बरबहादुर सुनुवारले जानकारी दिनुभएको छ। जरिवानामा परेका इजाजत पत्र लिएका ती संस्थाहरूले गत साउन 3 र 4 गते राष्ट्रिय दैनिक पत्रिकामा विज्ञापन प्रकाशनको लागि विभागबाट स्वीकृति लिएका थिए। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावली आज रामेछाप आउनुहुने भएको छ। एमाले रामेछापले सदरमुकाम मन्थलीमा आयोजना गर्ने जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रममा प्रशिक्षण दिन उपमहासचिव ज्ञावली रामेछाप आउन लाग्नु भएको एमाले रामेछापले जानकारी दिएको छ। एमाले रामेछापले आज जिल्ला कमिटी, सल्लाहकार परिषदका सदस्यहरू, नगर तथा गाउँ कमिटी पदाधिकारीहरू, वडा कमिटिका अध्यक्ष, निर्वाचित पालिका प्रमुख, उपप्रमुख, वडाध्यक्षहरू, जनवर्गीय संगठनका केन्द्रीय सदस्य, प्रदेश सदस्य र जिल्ला पदाधिकारीहरूका लागि प्रशिक्षण कार्यक्रम गर्दैछ। उदयपुरमा बस दुर्घटना हुँदा ओखलढुङ्गाका 4 जना सहित 12 जना घाइते भएका छन्। हिजो दिउँसो 2:30 बजेको समयमा सोलुखुम्बुबाट विराटनगर जाँदै गरेको बा 3 ख 2956 नम्बरको बस उदयपुरको कटारी नगरपालिका 4 मा दुर्घटना भएको हो। दुर्घटनामा ओखलढुङ्गाका 4 जना, मोरङका 4 जना, पाँचथर, उदयपुर, खोटाङ र सिन्धुलीका एक एक जना गरी 12 जना गम्भीर घाइते भएको उदयपुर प्रहरीले जानकारी दिएको छ। घाइतेहरूको उदयपुर अस्पताल र विराटनगरको अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनाबारे प्रहरीले थप अनुसन्धान सुरु गरेको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाई त विदेश गएर फर्के कि, त्यसैले केही बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048540398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। काभ्रेको पनौतीमा पशुमा अफ्रिकन स्वाइन फिभरको संक्रमण फेला परेको छ। पनौती नगरभित्र व्यावसायिक रूपमा पालिएको बङ्गुरमा संक्रमण देखिएको नगरपालिका कार्यालयले जनाएको छ। बङ्गुरमा अफ्रिकन स्वाइन फिभर संक्रमण पुष्टि भएपछि नगरपालिकाले ओसार पसारमा रोक लगाएको वरिष्ठ प्रशासकीय अधिकृत इन्द्रप्रसाद अधिकारीले जानकारी दिनुभएको छ। ओसार पसार गर्नु परेमा बङ्गुरको स्वास्थ्य परीक्षण गरेर मात्र ढुवानी गर्न आग्रह गरिएको छ। दाङको देउखुरीमा करेन्ट लागेर दम्पतिको ज्यान गएको छ। सोमबार बेलुकी देउखुरीको राप्ती गाउँपालिका 2 बाहुनेपाटा बस्ने 28 वर्षीय बाँसोगा मगर र उनके 25 वर्षीय श्रीमती हिमाको करेन्ट लागेर घटनास्थलमा ज्यान गएको इलाका प्रहरी कार्यालय भालुवाङले जानकारी दिएको छ। घरभित्र भाउजूले कपडा सुकाउने क्रममा करेन्टको झड्काले फालेपछि के भएको हो भनेर देउरानी हिमाले बिजुलीको तार छुँदा करेन्ट लागेको थियो। त्यसपछि करेन्ट लागेकी श्रीमतीलाई बचाउन श्रीमान बाँसोले काँचो लट्ठीले तारलाई हिर्काउँदा तार चुँडिएर आफ्नै शरीरमा परेपछि करेन्ट लाग्दा दुवैजनाको ज्यान गएको त्यहाँको प्रहरीले जनाएको छ। समाचार क्रममा मौसम समाचार। मनसुनी प्रणाली सक्रिय रहेको कारण आज अधिकांश क्षेत्रमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहानैदेखि प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी प्रदेशमा चट्याङसहित मध्यम वर्षा भइरहेको महाशाखाले जनाएको छ। दिउँसो देशका धेरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश 1, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति भने बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ।
भोलिदेखि भने मौसममा सुधार आउने महाशाखाले जनाएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतले मंकीपक्सबाट एकजना युवकको मृत्यु भएको पुष्टि गरेको छ। दक्षिणी राज्य केरलामा 22 वर्षका एक युवकको शनिबार मृत्यु भएको एसियाकै पहिलो घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मृतकसँग सम्पर्कमा आएका 21 जनालाई अलग्गै राखिएको केरला सरकारले जनाएको छ। विश्व स्वास्थ्य संगठनले जुलाई 23मा प्रकोपलाई विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको थियो। अमेरिकी ड्रोन हमलामा अल कायदाका नेता आयमान अल जवाहिरीको मृत्यु भएको छ। अफगानिस्तानको राजधानी काबुलमा आइतबार सीआईएले गरेको ड्रोन हमलामा नेता जवाहिरीको मृत्यु भएको बीबीसीले जनाएको छ। हाल यसको कुनै स्वतन्त्र पुष्टि नभए पनि अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानमा भएको कारबाहीको विवरण सार्वजनिक गर्ने तयारी भइरहेको बताउनु भएको छ। सन् 2011मा ओसामा बिन लादेनको मृत्युपछि जवाहिरीले अल कायदाको जिम्मेवारी लिएका थिए। र अन्त्यमा केही खेल समाचार। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज बङ्गलादेशसँग खेल्दैछ। खेल दिउँसो 4:15 बजे भारतको भुवनेश्वरीमा रहेको कलिङ्गा मैदानमा हुनेछ। नेपालले यसअघि खेलेको 3 खेलमा 2मा जित र 1मा हार बेहोरेको छ। नेपाल अस्ति आइतबार भएको खेलमा साबिक विजेता भारतसँग 8-0 गोल अन्तरले पराजित भएको थियो। नेपालको फाइनल पुग्न सक्ने झिनो सम्भावना बाँकी छ। नेपाल अङ्क तालिकाको तेस्रो स्थानमा छ। बङ्गलादेश 3 खेलमा 9 अङ्कमा शीर्ष स्थानमा छ। नेपाल र भारतको समान 3 खेलमा 6 अङ्क भए पनि हेड टु हेडमा भारत अघि छ। माल्दिप्स र श्रीलङ्का प्रतियोगिताबाट बाहिरिएका छन्। नेपालले आजको खेलमा बङ्गलादेशलाई हराउन सके र अर्को खेलमा भारत माल्दिप्ससँग पराजित भए नेपाल फाइनल पुग्नेछ। फाइनल खेल शुक्रबार हुनेछ। र वेस्ट इन्डिजले दोस्रो टी20 अन्तर्राष्ट्रिय खेलमा भारतलाई 5 विकेटले पराजित गरेको छ। यो सँगै 5 टी20 आई खेलको सिरिज 1-1 को बराबरीमा पुगेको छ। सेन्ट किट्समा टस हारेर पहिलो ब्याटिङ गरेको भारत 19.4 ओभरमा 138 रनमा अलआउट भएको थियो। जितको लागि 139 रनको विजय लक्ष्य पन्छ्याएको वेस्ट इन्डिजले 19.2 ओभरमा 5 विकेट गुमाउँदै पूरा गरेको हो। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। आज नागपञ्चमी पर्व परम्परा र विधि अनुसार नागको पूजा गरी घरको मूल ढोकामा नाग टाँसेर मनाइँदै। पासपोर्ट लिनको लागि आजदेखि अनलाइन आवेदन खुल्ने। उदयपुरमा हिजो बस दुर्घटना हुँदा ओखलढुङ्गाका 4 जना सहित 14 जना घाइते। काभ्रेको पनौतीमा बङ्गुरमा अफ्रिकन स्वाइन फिभरको संक्रमण पुष्टि, बङ्गुर ओसार बसारमा रोक। मंकी पक्सबाट भारतमा एक युवकको मृत्यु र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपालले आज बङ्गलादेशसँग खेल्दै। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन मोहतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।